राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कारागारबाट पत्नी निकिता पौडेलको हातमा पठाए यस्तो सन्देश। रवि लामिछानेले भने, कसैको भरोसा छैन, न्याय नपाउने देशमा न्यायको अपेक्षा गरेर किन मुद्दा दर्ता गर्छौ, किन जान्छौ उच्च अदालतमा, यस्तो भनेको निकिताले खुलाउनु भएको छ। त्यस्तै रवि लामिछानेले फसाउन करोडौं रुपियाँको चलखेल गरेको आर्जुन राणा देउवाले भनेर उनका ड्राइभर रोइसकेका व्यक्तिले खुलासा गरेका छन्। रवि लामिछानेलाई छोड्न राष्ट्रपति रामचन्द्र पौडेलले समेत दबाब दिएको कुरा खुल्न आएको छ। यी र यस्तै विषयको सेरोफेरो सहित रवि लामिछानेको मुद्दा उच्च अदालतमा दर्ता भएको विषय र रवि लामिछानेले अब जेलमा थुनिरहनु पर्ने कारण नभएको विषय सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर साथ दिन अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विरुद्धमा खनिने गगन थापाले आफ्ना नेताहरूको काण्डमा भने तैचुप मैचुपको अवस्थामा रहेका छन्। के के काण्डमा चुप रहे गगन थापा, के के काण्डमा बोले, यसको विषयको सेरोफेरो तपाईहरूलाई सुरुमा सुनाउन चाहन्छौँ। रवि र छविको तुलना गर्दै गगन थापाले गुनासो गरे, सिङ्गो देशलाई एउटा ठगी अभियुक्तको अघि पछि घुमेको भनेर संसद बैठकबाट। तर आलमको विषयमा मौन छन् गगन थापा, धनराजको विषयमा गगन थापा मौन छन्, भुटानी शरणार्थी काण्डमा गगन थापा मौन छन्, बालकृष्ण खाँडको विषयमा गगन थापा मौन छन्, रामहरि खतिवड़ाको विषयमा पनि गगन थापा मौन छन्। अब रविको क्रेज बढेको देखेर बरबराएका छन्, यिनको निद्रा हराम भएको छ। गुण्डा नाइकीको साथ लिएर हिँड्ने गगनले पूर्व प्रधानमन्त्रीहरूले रवि भेटेको भन्दै रोएका छन्। सिङ्गो देशमा आफ्नो स्थान नदेखेपछि नबरबराउनु पनि कसरी, तर प्रमाण बुझाउन नसक्ने अनि कसरी होस् त, प्रमाण बुझाउन नसक्ने अनि सात अदालतको हवाला दिने, अदालतका न्यायाधीशहरू को हुन्, तिनलाई कसले न्यायाधीश बनाउँछ, तिनको दफा हेर्छ कसले, कि सत्ता भन्नुपर्छ, कसरी तिनीहरूलाई नियुक्ति गरिन्छ, कसरी भागबण्डा गरिन्छ। अनि अन्य विषयमा नबोल्ने गगन थापाले रवि लामिछानेको विरुद्धमा बारम्बार बोल्दा जनताको नजरमा गिरिसकेको अवस्था रहेको छ। त्यस्तै आज निकिता पौडेलले उच्च अदालतमा निवेदन दर्ता गर्नुभएको छ। रवि लामिछानेको आदेशको विरुद्धमा उच्च अदालतमा पुग्नु भएको छ। उहाँले उच्च सर्वोच्च हुँदै अन्तर्राष्ट्रिय अदालतमा समेत पुग्ने, तर रवि लामिछानेले न्याय दिलाएर छोड्ने, न्याय नपाएसम्म लडेर नआउने, हरेक न्यायालयका ढोकाहरू चार्ने, ढोकाहरू ढकढकाउने उहाँले बताउनु भएको छ। उहाँले लेख्नुहुन्छ, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएको छु। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकरणको समाप्त भएको छ, धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छोडिदेऊ, तर श्रीमतीको रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएको देशभरि र बाहिरका न्यायालयको हरेक ढोकाहरू ढकढक्याउनेछु। हिजो पनि मैले भनेकी हुँ, आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो, अब मैले केही भनिरहनु पर्दैन होला। यिनीहरूले किन जेल सरोटी गर्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहनु पर्दैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेर एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्काइरहेका होलान् त्यो पनि अब मैले भनिरहनु पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिर बसेर मुद्दा लड्न देऊ भनेर आग्रह गर्दा पनि त्यो मुद्दामा समेत रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न दिएन, उनले यसरी बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर अब भनिरहनु पर्ने अवस्था छैन, उनले बताएका छन्। सारा संसारले देखेको छ, सारा नेपालीहरूको मन मनमा जनजनमा यो कुरा पुगेको छ, रविमाथि कसरी प्रतिशोध भएको रहेछ भनेर मैले भनिरहनु पर्दैन, उनले स्ट्याटसमा लेखेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने अवस्था नरहेको विज्ञहरूले, पूर्व न्यायाधीशहरूले भनेको भनाइरहेका छन्। तर अदालतले भने नसुने नसुने नै गर्छ, कानमा कपास राखेको छ। भागबण्डामा नियुक्त भएका न्यायाधीशहरूबाट फैसला गराउँदै रवि लामिछानेमाथि ज्यादतीमाथि ज्यादती गर्दै आएको आम जनमानसको बुझाइरहेको जनाइएको छ। नेपालको राजनीतिको परिदृश्यमा रवि लामिछानेको उदय एक असाधारण रूपमा भएको थियो।
त्यो असाधारण घटना जस्तै हो। परम्परागत राजनीतिक जडतालाई चुनौती दिँदै उनले न्याय र जवाबदेहिताको नयाँ अध्याय सुरु गर्ने बाचा गरेका थिए। पत्रकारिताको माध्यमबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उनले भ्रष्टाचार, अनियमितता र जनतामाथि हुने अन्याय विरुद्ध सशक्त आवाज उठाए। त्यसैले गर्दा उनी आम नागरिकको प्रिय पात्र बन्न पुगे। उनको जनमुखी शैली र भ्रष्टाचार विरोधी अडानले उनलाई राजनीतिमा प्रवेश गर्न उत्प्रेरित गर्यो। छोटो समयमा उनले अपार जनविश्वास र विशेष गरी युवा पुस्ताको अभूतपूर्व समर्थन प्राप्त गरेका छन् र अहिले त्यो समर्थन 2 गुणा 4 गुणा हुँदै बढ्दै गइराखेको छ। उनको यो तीव्र उदयसँगै कानुनी चुनौतीका श्रृङ्खला पनि सुरु भए। कोहीले नागरिकताको विषय, कोहीले पासपोर्टको विषय, कोहीले सहकारी ठगीको विषय, कोहीले सम्पत्ति शुद्धिकरणको विषय, कोहीले मिलिजुली ठगेको भनेर त्यस्ता विषयहरू उठाउँदै मुद्दा लगाउँदै गरियो। तर रवि डगमगाएनन्। अहिले पनि रवि दृढताका साथ जेलमै बसेका छन्। तुलनात्मक दृष्टिकोणबाट हेर्दा नेपालमा यस्तो विवादमा परेका अन्य राजनीतिक व्यक्तिहरूले यति द्रुत गतिमा समाधान खोजेका छैनन्। उदाहरणको लागि विगतमा यस्तै खाले विवादमा परेका केही नेताहरूले वर्षौं लामो कानुनी लडाईँ लडेका छन्। लामिछानेले भने छिट्टै समाधान खोजेर राजनीतिमा फर्किए। नागरिकताको विवादमा हालको सहकारी ठगी सम्बन्धी भनिएको मुद्दामा भने उनको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। तर पनि उनले आफूले एक रुपियाँ पनि नखाएको, कुनै गल्ती नगरेको भन्दै उनी दृढताका साथ उभिरहेका छन्। एकजना व्यक्ति यदि चोर हुन्थ्यो र चोरी गरेको थियो भने अहिलेसम्म गल्ने थियो, थाक्ने थियो, उसले स्वीकार गरिसक्ने थियो। तर रवि लामिछानेले यस्तो मुटु लिएर जन्मेका रहेछन् कि उनले अहिलेसम्म कुनै पनि ठाउँमा आफू विचलित भएको, आफू स्खलित भएको, आफूले कुनै गल्ती गरेको स्वीकार्न त छोडिदिनुहोस्, जनताले पनि अहिले रवि लामिछानेले सहकारी ठगेको हो भनेर भन्दा पत्याउने अवस्था छैन। अदालतले आदेश विरुद्ध रवि लामिछाने उच्च अदालतमा गए पनि कस्तो आदेश आउने हो, के हुने हो भन्ने अवस्था अझै निर्क्योल भएको छैन। जनताहरू हुरिरहेका छन्, कुरिरहेका छन्, राम्रो आदेश आओस्, रवि बाहिर निस्क्युन्, रविले देशको विकास गरून् भन्ने जनमानसको जिब्रोमा झुन्डिएको छ। चिया पसलदेखि लिएर होटेलसम्म, गाउँको एउटा कुना काप्चादेखि लिएर सहर बजारको गल्ली गल्लीसम्म रवि लामिछानेको कुरा नगर्ने मान्छे सायदै कम होलान्। तर रवि लामिछानेलाई थुनामा राखिरहन नहुने मुख्य आधारहरू पनि प्रस्तुत भइराखेका छन्। पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशसम्मले हस्ताक्षर गरेका छन्। त्यो हस्ताक्षर अभियान अहिले 37 लाख करिब पुगिसकेको छ। रवि लामिछानेको विरुद्धमा यो अन्याय भएको छ। बिगो बुझाएपछि बाहिर बसेर मुद्दा लड्न पाउने अधिकारमा हनन भएको छ भनेर विभिन्न व्यक्तिहरू बोलिराखेको अवस्था रहेको छ। तर पनि सरकारले सुनेको नसुने गरेर रविमाथि एकहोरो रूपमा प्रतिशोध साध्न तल्लीन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई भैरवा कारागारबाट सरकारले ललितपुरको नक्खु कारागारमा ल्याएको छ। गर्मी अवधिभरि तराईको सुविधाहीन झ्यालखानामा राखेर सरकारले गर्मी सकाएपछि काठमाडौँको उपत्यकाको चिसो खुवाउन ल्याएको भन्ने कुरा बुझ्न अब गाह्रो हुँदैन। यति मात्र होइन, रूपन्देही उपनिर्वाचन हुँदैछ। रविलाई चुनावमा त्यहीँ राखिरहँदा जनउभार रासपाको पक्षमा ढल्किन सक्ने जोखिम पनि सरकारमा बस्नेहरूले त्यो जोखिम हुन सक्ने पनि उनीहरूको आकलन रहेको छ। त्यसकारणले पनि रवि लामिछानेलाई काठमाडौँ प्रष्ट रूपमा सरुवा गरेको देखिन्छ। सरकारको यस रवैयाले रविमाथिको दृष्टिकोणलाई पनि प्रष्ट पार्छ। उनको विरुद्धमा लगाइएका मुद्दा पछाडिको नियत पनि छर्लङ्ग हुन्छ। यी सबै पृष्ठभूमि हेरेर न्यायिक मनको प्रयोग हुन आवश्यकता देखिएको छ। किनभने शक्ति र सत्तामा हुनेहरूले त प्रहरी प्रशासन र पैसाको चलखेल गर्ने तागत हुन्छ होला, त्यसको दुरुपयोग रोक्ने र नियतमाथिको दमन र कानुनको गलत प्रयोग हुन नदिने अदालतले नै हो। कमजोर र अल्पमतको पक्षलाई अदालतले ओत दिएन भने लोकतन्त्र कमजोर बन्ने सक्छ, समाजमा न्याय टुहुरो बन्न सक्छ। रवि लामिछानेमाथि लगाइएका मूल अभियोजन सहकारी ठगी हो। रूपन्देही जिल्ला अदालतले उनीमाथिको अभियोग जमानत योग्य भनेर 1 करोड रुपियाँ धरोटी मागेको हो। रवि त्यो रकम बुझाएर छुटेका हुन्, तर उच्च सर्वोच्च अदालतले थुनामा बस्नुपर्ने भनेर जिल्लाको आदेशलाई बदर गरिदियो। रविले थुनाबाट आफ्नो भाग्यको बिगो बराबरको रकम जम्मा गरी सहकारी पीडितको पक्षमा आफू रहेको र आफैबाट सहकारी पीडितहरूको न्यायको पहल सुरु होस् भनेर 2,74,84,000 रुपियाँ दाखिल पनि गरे। तर त्यसलाई तोड मरोड गरेर त्यसलाई उल्टो रूपमा बुझियो र रवि लामिछानेले सहकारी ठगी स्वीकारे भनेर पनि भन्न सकियो, भनियो। तर विभिन्न कालखण्डका यी कुराहरू, विभिन्न कालखण्डमा रवि लामिछाने माथि साधिएका प्रतिशोधहरू, रवि लामिछानेको मुद्दामा गरिएका व्यवहारहरू, लाइन लागेर अदालतमा वकिलहरूको लाइन, सरकारी वकिलहरूको 16-17 जनाको लाइन गएर मुद्दा लडेको सायदै यो पहिलो मुद्दा हो। यसभन्दा पहिला यसरी कुनै पनि व्यक्तिमाथि सरकारले यसै गरी 17-18 जना लाइन लगाएर वकिलहरू पठाएर, लाइन लगाएर न्यायाधीशहरू पठाएर, लाइन लगाएर न्यायमूर्ति भन्नेहरू पठाएर यसरी मुद्दा लडिएको थिएन। प्रतिवाद गर्ने जो दोषी पक्ष छ उसले चाहिँ वकिल धेरै राख्यो भन्ने कुराहरू आएका थिए, तर अहिले भने त्यो विषय एकदमै अलग रूपमा देखिएको छ। रवि लामिछानेको विरुद्धमा यसरी प्रतिशोध साधिरहँदा जनताले भने हस्ताक्षरको माध्यमबाट मजाले साथ दिइरहेको अवस्था छ। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले कुनै पनि अदालतमा जानको लागि आफू तयार रहेको, जुनसुकै अदालतमा गएर भए पनि आफ्नो पति रवि लामिछानेको पक्षमा न्याय दिलाएर छोड्ने उनले अठोट गरेकी छन्। सकेसम्म आफ्नै देशमा उच्च अदालत, सर्वोच्च अदालतमा न्याय पाइएला, यदि पाइएन भने पनि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भावना रहेको उनले बताइसकेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरू अहिले प्रकष्ट रूपमा चिनिएका छन्। गगन थापा, आरजु राणा देउवा, विश्वप्रकाश शर्मा, केपी शर्मा ओली, शेरबहादुर देउवा, अन्य व्यापारी पृष्ठभूमिका, अन्य पत्रकार पृष्ठभूमिका, अन्य मिडिया काउन्सिलहरूका व्यक्तिहरू पनि रवि लामिछानेलाई जेलमै राख्नुपर्छ भन्ने हिसाबले लागि परेको अवस्था छ। शक्ति र भक्तिको आडमा पैसाको खोलो बगाएर रविलाई अहिले त थुन्लान्, तर 84 पछि जनताले गरेको निर्णयलाई थुन्न सक्ने अवस्था छैन। त्यसकारणले रवि लामिछानेको उज्जवल भविष्य छ। अहिले काल कोठरीको अन्ध्यारो ठाउँमा बसे पनि भोलिको जीवन उज्यालो छ भने नेपालको भविष्य पनि उज्यालो छ भनेर जनताले गाउँ गाउँ चोक चोक गल्लीबाट आवाज उठाइरहेको अवस्था रहेको छ। धन्यवाद, नमस्कार।